हेलो गाइस, आज चाहिँ म बारी जाँदै गरेको अनि हिजो चाहिँ म धरानबाट घर आइपुगेँ। अनि त्यही भएर आज चाहिँ म बारी जाँदैछु डोकुमा है, चारो ल्याउनु पर्ने छ, सो जाँदैछु। अहिले चाहिँ म बाटोतिर नै छु। यो चाहिँ हाम्रो खोल्सा होइन त, यहाँ खोला खोल्सातिर छु। अनि अहिले चाहिँ पुरा हावा लाग्नु थालेको रहेछ हौ, पुरै हावै हावा। हाम्रोतिर चाहिँ बाँसहरू धेरै हुन्छ। अनि यो चाहिँ हाम्रो यहाँ बाजे बोजूहरूको चिहान हो, कपुरथान। तर मान्छेहरू चाहिँ बित्नु भएको छैन, किनभने हाम्रोमा चाहिँ कस्तो चलन छ भने मर्नुभन्दा अगाडि नै कस्तो बस गर्नु नमिल्ने। हाम्रोतिर चाहिँ है मर्नुभन्दा अगाडि नै प्रायः मान्छेहरूले आफ्नो घर बनाउँछ क्या, मर्नेको घर। त्यसलाई चाहिँ हामी कपुरथान भनिन्छ। यस्तो चाहिँ चलन छ हाम्रोमा है। अरूहरूलाई चाहिँ कस्तो सुन्दा अचम्म लाग्छ होला, तर हाम्रोमा चाहिँ यस्तो पनि गर्छन्। अनि अहिले चाहिँ है सुक्खा लागेको रहेछ हौ अहिले चाहिँ सुक्खा लाग्ने सिजन भएर होला कस्तो सुक्खा हुँदो रहेछ हौ। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो बतास, घरि घरि घुम्दै। देख्नु सक्नुहुनेछ हेर्नु त, हाम्रो गाउँतिर चाहिँ सुक्खा लागिसकेको छ। अब यो अहिले त ठिकै हुन्छ, यो रुखपातहरू झर्दाखेरि चाहिँ साह्रै उराट लाग्दो देखिन्छ क्या। अनि त्यति बेला चाहिँ साँच्ची नै उराटै लाग्छ है। यो चाहिँ हाम्रो यता चाहिँ सुन्तलाको बोटहरू है त। यो चाहिँ अलिकति अब फल्ने फल्ने बेला हुँदै रहेछ। अझै हाम्रो बारी चाहिँ आइपुगेको छैन, योदेखि तल अझै तल जानुपर्ने छ हाम्रो बारी चाहिँ। हाम्रो घरदेखि चाहिँ लगभग कति हो, 15-20 मिनट लाग्छ भनौँ न। अब चाहिँ म ओह्रालोतिर लागिसकेँ है। मेरो छाया देख्नु कहाँ हराइ गएछु हिँड्दा हिँड्दै। हाम्रोतिर चाहिँ खोलातिर चाहिँ धेरै बाँसगारी हुने चलन छ है त। बाँसगारी बाँसगारी पहिला त झन् अझै बाक्लो थियो, अहिले त हिँड्नको लागि अलि अलि फाटेर आयो। उस अब बल्ल हेर्नु त, हेर्नु मान्छे ठ्याक्कै मान्छे जस्तै कपाल लामो त हुन्छ नि, एउटा स्नो वाइटमा भएको जस्तो सानो सानो बोने मान्छेहरू जस्तो क्या है। ला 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 है। पहिला पहिला सानोमा त मलाई कस्तो डर लाग्थ्यो क्या एक्लै हिँड्नु ओर्न, बारी जानु म त यस्तो दगुर्थेँ। अहिले त अब के गर्नु, ठुलो भइसकेपछि डर पनि लाग्दैन रहेछ। अब चाहिँ म बल्ल बारी आएँ। हेर न मेरो नाम्लोको डोरी चाहिँ के साह्रो झुर्र परेको हेयरपिन जस्तै क्या। अनि यहाँदेखि चाहिँ हाम्रो बारी सुरु है त। अनि यहाँ हाम्रो चाहिँ सुन्तला लाउनु भएको रहेछ। म त कति एक महिनापछि आएको होला हौ बारी। अनि यहाँ बाबाले कुचोहरू काटेर राख्नु भएको रहेछ। अब यहाँ चाहिँ खोर्सानी रोप्नु पर्ने क्या, बाबाले पानी लाउँदै खोर्सानी गर्दै हुने रहेछ एकछिनै। अब मेरो काम भनेको चाहिँ अर्कै छ, फेरि यहाँ बाबाको अर्कै छ, मेरो अर्कै छ। यो खोर्सानी रोप्नु कति कष्ट गर्नुपर्छ, के गर्नु फेरि ठुलो राम्रै फल्दै गरेको बेला फेरि कहिलेकाहीँ सिस्नोले पोल्यो कुरी। ए बन्दकोपीमा थौ कहाँबाट हिँड्नुपर्ने? तलैबाट हिँड्नु अब यताबाट। ए भर्खर रोप्दै गर्नुभएको? अमिलो त त्यस्तै झुन्डिरहेको रहेछ, सुन्तलाहरूको दानाहरू यत्तिकै रहेछ। थौ सिस्नोले पोलेर ए सिस्नोले देखिनँ नि भ्लग बनाउने तालमा। अत्तरी अब हेर्नु त यो दुलो बनाउनु चाहिँ ऊ त्यसले जुगाड गरेको देख्न सक्नुहुन्छ। यहाँ यस्तो गर्यो, टिन यो हुन्छ नि कलरहरूको बट्टाभित्र, अनि यहाँ चाहिँ उयो कोइलाहरू हाल्यो, अनि तातो तर अलिक सेलाएर होला यिनीहरू चाहिँ राम्रो भएको छ। आ भित्रपट्टि सिस्नै सिस्नो हौ, कस्तो यो सिस्नो त उम्रिनु छोडेपछि हराउँदैन। तर चारो चाहिँ हुन्छ सिस्नोको, एउटा काम चाहिँ छ भनौँ न। लु हेर्नु त गाइस, हाम्रो बारीहरू चाहिँ है अहिले यस्तै हुन्छ है, अहिलेको टाइममा चाहिँ सुक्खै हुन्छ क्या। अब सबै फल्ने खानेकुराहरू फल्ने कुराहरू सक्छ अनि रोप्नु स्टार्ट। यतातिर पनि छ है चिहान। हाम्रो त यहीँ बारी छेउछेउतिर चिहानहरू हुन्छन् सबैले है। आजकल आफ्नो घर के भन्नु बारीतिर राख्नु थालेको छ। हाम्रो बारीमा पनि अहिले त केही छैन रहेछ। ए देखाउँ, म चाहिँ बन्दकोपीको झार उखाल्नु गएको, के गर्दै। यो चाहिँ दानाको बोट, दानाको बोट है त। अहिलेसम्म फल्या चाहिँ छैन, खै कहिले फल्छ यसलाई म के भन्नु। अनि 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 बारी त सुक्खा राम्रो। यता तल चाहिँ क्या, फेरि यता तल चाहिँ पानी अलिक त्यो देवी पानी उम्रिने ठाउँ छ कि, अनि त्यही भएर यहाँ तल चाहिँ पानी उम्रिने ठाउँ छ र अलिक मजाले उम्रिन्छ क्या। अनि यो तपाईँहरूले देख्नु भएको गाउँहरू चाहिँ यतालो भनेको हाम्रोदेखि ठ्याक्कै देखिने गाउँ भनेको चाहिँ यो चाहिँ कस्तो देखिँदैन रहेछ हौ छिनै त। यताबाट देखिने चाहिँ ख्वापुक, यो भनेको यता देखेछ नि, यो जुन यो डाँडा, यो चाहिँ धनकुटा हाम्रोदेखि ठ्याक्कै यो साइड चाहिँ धनकुटा पर्छ है त। अब म चाहिँ चारो खोज्नु पनि यस्तोमा चारो पाउनु गाह्रो छ। बन्दाकोपी पनि के गाह्रो छ हौ, पोस्टाएकै छैन रहेछ। अब एक हाम्रो बाबाले एक्लैले खेती गर्नुपर्छ, गाह्रो छ। जुनार क्या, जुनार सबै झरिसकेछ। यसलाई चाहिँ जुनारको चाहिँ त्यति साह्रो भाउ पनि हुँदैन क्या, अनि टिप्नु पनि कति गाह्रो हुन्छ। अनि हेर्नु त यसरी खेर फाल्नुपर्ने हुन्छ लास्टमा हामीले। यहाँ अझै फलिरहेछ नि अलिअलि। अब यसलाई कति एउटालाई नै कति भन्छ हौ, कति भाउ नै आउँदैन कि यसको बोटमा फेरि कति काँडा हुन्छ। जस्तै अब कति 10-12 किलोको पनि कति कति पो पर्छ हौ, त्यस्तै 10 पनि 20-25 आउँछ होला। अनि त्यो भएर गाह्रो हुन्छ यो जुनार चाहिँ है, बिक्नु अलिक गाह्रो क्या। अहिले त भाउ छन् त छ कि खै, तर हाम्रो चाहिँ सबै खेर गएर। अब यो चारोहरू चाहिँ यिनीहरू टिप्नुपर्ने, यो आलुमा लागेको झारहरू, यसलाई चाहिँ आर्मुले झार भन्छ। म चाहिँ यो टिप्नु थालेको, अब डोको चाहिँ फेरि मेरो खाली छ है, टिप्नु थालेको यति नै है त। एक भारी पुऱ्याउनु पर्ने छ। एक्लै काम गर्नु त कस्तो अल्छी लाग्दो है। र त्यसै फोन भएर चाहिँ सजिलो भएको छ क्या, गीत सुन्दै काम गर्नु चाहिँ मलाई रमाइलो लाग्छ। म त कहिले कहिले हो, तर क्या डेली काम गर्नु त तर है जस यस्तो मेला यो काममा चाहिँ है साथीहरू भयो भने एक दुईजनाभन्दा बेसी भयो भने गफ गर्दै काम गर्नु चाहिँ फेरि कति मजा आउँछ। म चाहिँ अब यहाँ टिप्ने अनि फेरि घर जाने, घरमा गएर फेरि काम छ। यो चाहिँ हाम्रो आलु है त गाइस, आलुको बोट। लु अब चाहिँ मेरो भारी पुगिसकेको छ। अनि म चाहिँ अब हाल्ने, अब चाहिँ अनि घर जाने। म अब भारी बोक्नु। लसुनको पात त एउटा दुईटा लानुपर्ने छ। यो बिचको निकाल्नु ल। तर सबै छाटिसकेको जस्तो छ। पर जानु ठुलो भएको रहेछ। यो एकै ठाउँ भएको, लु हेर न, चुटेन पो त। हजुर आए, यतिले पुग्छ होला हौ। ल के भयो यस्तो? हजुर यहाँ चाहिँ मुसाले दुलो बनाएको, ए मुसाले घर बनाएको रहेछ है। ए हो, तोरीको सागको फुल। बल्ल बल्लले मैले एक भारी चाहिँ पुऱ्याएँ। हुन्छ कि यो पात पनि लानु। बाबा! बाबा चाहिँ पानी हाल्दै हुनुहुन्छ यता। अब चाहिँ हामी यो उकालो बाटो जानुपर्ने छ है त। म चाहिँ बिच बाटोतिर आइपुगेँ। अनि यहाँदेखि चाहिँ हमारा अनि आउँछ है त। खतरो खतरो ढुङ्गा है। यो ढुङ्गाहरूमा चाहिँ पहिला हामी यहाँ थप्लो मार्थ्यौँ। खतरा उकालो छ नि फेरि। फेरि यो फोहोर चाहिँ है जहाँ पनि क्या यसो चाहिँ नफ्याँक्नु पर्ने हौ। के भन्नु र। म चाहिँ बल्लले गैरी गाउँबाट स्कुल डाँडा आइपुगेँ। बाँसघारी। अब चाहिँ म लु मैले घरमा आइपुगेँ, तर मलाई बाख्राहरूले पुरा मे ए ए गर्दै welcome गरिरहेको छ घरमा। हाम्रो स्कुलको नयाँ गेट भर्खर बनेको है, गेट चाहिँ एकदमै राम्रो छ। यो चाहिँ हाम्रो स्कुल है। लु बल्लले अब घर आइपुग्यो। आ पर जा, यो हेर न, बारीदेखि आएको कहाँदेखि गएर आएको छ। पर जा न लिबी। आ हाङचाम। ऊ हाङसाम, हाङसाम त उता। ऊ, ऊ, ऊ। ओ, सानो मान्छे। सानो मान्छेले के के लिएर आउँदैछ यहाँ? बाबा ऊ पानी हाल्दै हुनुहुन्छ, रोप्दै हुनुहुन्थ्यो एकारी।
माथिल्लो मात्रै गोरेको।
यहाँ चाहिँ कान्छी। यहाँ लु, यहाँ सबैजना है। लु, हेरौँ है त यता।
है, ल।
यहाँ हाम्रो बोजू हुनुहुन्छ है, सबसे खतरा सिलाउने चाहिँ यता। ए, बुन्ने पो होला। लु है त, यो चाहिँ मैले बुनेको है बुना। अहिले चाहिँ हामी सबैजना बुनिसकेर काम सबैजना भाउजू आउनु भएको थियो अनि सकाएर जानुभयो। हामीले बुनेकोहरू चाहिँ यता छ है त, यता पनि छ।